अनि आज चाहिँ हाम्रो यहाँनिर सिस्नेमा एउटा ग्रान्ड प्यारेन्ट्स डे अप्रिसिएसन थियो। अनि आज चाहिँ इन्टरनेसनल ग्रान्ड प्यारेन्ट्स डे पनि हो। अनि सो त्यो कारणले गर्दाखेरि हामीले यहाँनिर वुडल्यान्ड्स ब्लसम्स हाम्रो एउटा ब्रान्च सिस्नेमा हाम्रो सञ्चालन भएको 2 वर्ष भइसकेको छ। So in appreciation of grandparents हाम्रो आज यहाँनिर एउटा सानो कार्यक्रम राखेको थियौँ। अनि हामीले ग्रान्ड प्यारेन्ट्सलाई एप्रिसिएट नगरेर, हामीले ग्रान्ड प्यारेन्ट्सलाई एप्रिसिएट गरेर हाम्रो यहाँको प्यारेन्ट्सलाई मात्रै होइन, ग्रान्ड प्यारेन्ट्सलाई, बट यहाँको सिस्नेको इन्टायर भिलेजलाई हामीले एप्रिसिएट गरौँ, किनभने उहाँहरू नै अब हाम्रो एउटा समाजको एउटा निहुँ हुनुहुन्छ। सो त्यसले गर्दाखेरि जस्तो अब एउटा घरको फाउन्डेसन राम्रो भएन भने कोल्याप्स हुन्छ। सो त्यसै कारणले नै हाम्रो समाजमा अहिले इग्नोर्ड सेक्टर पनि हाम्रो ग्रान्ड प्यारेन्ट्सहरू हो। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो जुन चाहिँ अब त्यो सांस्कृतिक भ्याल्युजहरू दिनुपर्छ, त्यो हाम्रो ग्रान्ड प्यारेन्ट्सबाट नै आउने हो। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब यो जेनेरेसन, यङ जेनेरेसनहरूलाई उनीहरूले कसरी आफ्नो ग्रान्ड प्यारेन्ट्सहरूलाई रेस्पेक्ट गर्ने, उनीहरूको भावनालाई उनीहरूले कसरी रेस्पेक्ट गर्ने and to keep them always happy। अनि उहाँहरूको ब्लेसिङ्सले जुन चाहिँ यहाँनिर एउटा स्कुल स्थापित भएको छ, सो यसरी नै यो स्कुल अझै अघि बढेर जाओस् भन्नाले चाहिँ हामीले चाहिँ यहाँनिर एउटा अप्रिसिएसन प्रोग्राम राखेको थियौँ। And there were lot of good programs which were lined up, like a very touching play was done by the children हगि। अनि त्यसमा चाहिँ उनीहरूको के उदाहरण थियो भन्दाखेरि उद्देश्य चाहिँ एउटा, there was a very beautiful message that without the grandparents, you know, the influence on the children is never positive हगि। अनि ग्रान्ड प्यारेन्ट्स हुँदाखेरि घर परिवारमा कति सहयोग हुन्छ हगि, त्यो उनीहरूले कहिले पनि भन्दैन पनि, तर हामीले त्यो उनीहरूले बुझेर नै हाम्रो त्यो सहयोग गरि नै रहेको हुन्छ। आमा बाउ काममा जुटि नै रहेको हुन्छ, नानीहरूको देखरेखदेखि लिएर उनीहरूको भावना उनीहरूले बुझ्नुदेखि लिएर। सो अब जब अवहेलना हुन्छ हाम्रो सिनियर सिटिजन्सहरूलाई, सो त्यसले गर्दाखेरि उनीहरूको के, what they go through है। So I think we all need to be very sensitive about that. अनि यो जुन चाहिँ त्यो प्ले प्रदर्शन थियो, it was a very beautiful play which was directed by our own staff here at Sisne, and I would say it was so touching that हाम्रो जति पनि यहाँ बुढाबुढी मान्छेहरू हुनुहुन्थ्यो, हजुरआमा, हजुरबाहरू, उनीहरू भावुक भएर उनीहरूको टियर्स देख्दा हामी पनि, you know, we also had, you know, soft in our heart and we were also filled with tears to see that. अनि हाम्रो यही मेन उद्देश्य थियो है, to appreciate and love our grandparents, किनभने हाम्रो जीवनमा अरू के छ र, हामी सम्झना बिर्सना छ कि। अनि त्यही चाहिँ अब हामीले आज यहाँनिर गऱ्यौँ। So we had little bit of appreciation of gifts for the grandparents and snacks, and we made them happy with song and dance by our teachers, by our well-wisher, and so on and so forth. So it was a very lively program अघि। अनि हामी यसरी नै हाम्रो ठुला ठुला मान्छेहरूलाई गाउँमा यसरी नै हामीले अब एप्रिसिएट गरेर उनीहरूको सम्मान हामी सदैव हामी राख्नेछौँ।
दर्शकवृन्द, र आजको दिनमा यो हाम्रो सिस्ने गाउँमा वुडल्यान्ड एकाडेमीको एउटा प्रोग्राम थियो र यो प्रोग्राममा चाहिँ विशेष गरी हामीले यहाँको गाउँको बुढापाकाहरूलाई र वृद्ध जति पनि वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गरेको थियौँ। र सम्मान कार्यक्रम चाहिँ के हो भने मलाई एकदमै खुसी लागेको छ, जुन हाम्रो वुडल्यान्ड एकाडेमीको म्याडमले जुन राख्नुभएको थियो। यसरी नै बुढाबुढीहरूलाई, वृद्धहरूलाई हामीले एउटा उहाँहरूको आशीर्वाद लिएर, उहाँहरूलाई माया दर्शाएर र उहाँहरू नै हो हाम्रो पूज्य पिताहरू, माताहरू। जुन प्रकारले आजको यो प्रोग्राम यहाँनिर राखिएको थियो, साँच्चै नै यो प्रोग्राममा फेरि एउटा नाटक यति साह्रो दर्शाएको थियो र धेरै दर्शकहरूको आँखाबाट चाहिँ आँसु रसिएको थियो र मलाई पनि यस्तो लाग्यो त्यो नाटकले बहुत र वृद्ध भएपछि आमा बाउलाई अहिलेको युगमा के गर्छन्, कसो गर्छन् र त्यो कुरोले गर्दाखेरि चाहिँ एकदमै मलाई पनि मुटु छुयो। र यस्तो प्रतिभाशाली नानीहरूलाई हामीले कदर गर्नुपर्छ र यो स्कुल पनि बढेर जाओस् र त्यो प्रतिभाशालीहरूले, नानीहरूले चाहिँ धेरै भविष्यमा चाहिँ उन्नति गरेर जाओस् र यो स्कुललाई पनि उहाँहरूले धेरै मद्दत गरेर अघि लैजाओस् भन्ने शुभकामना राख्छु र फेरि पनि गाउँवासीलाई मेरो धेरै धेरै धन्यवाद।